राउटे समुदायलाई दिइने भत्तालाई व्यवस्थित गर्न सरोकारवालाहरूले सुझाव दिएका छन्। राष्ट्रिय मानवाधिकार आयोग कर्णाली प्रदेश कार्यालयले आज वीरेन्द्रनगरमा राउटे समुदायको मानवाधिकार संरक्षण गर्न आयोगले दिएको सिफारिस कार्यान्वयन सम्बन्धमा गरिएको अन्तर्क्रिया कार्यक्रमका सहभागीले यस्तो सुझाव दिएका हुन्। उनीहरूले राउटेलाई सामाजिक सुरक्षा भत्ता बापत दिइने रकम राउटे समुदायले मदिरा सेवनमा खर्च गर्ने गरेको भन्दै राउटेको स्वास्थ्यमा गम्भीर असर परेको बताएका छन्। कर्णाली युवा परिषदको कार्यकारी उपाध्यक्ष राजेन्द्र अधिकारीले राउटेलाई दिइने सामाजिक सुरक्षा भत्ताको सट्टा पोसिलो खानेकुरा वितरण गर्नुपर्ने सुझाव दिनुभयो। पत्रकार शेरबहादुर थापाले राउटेलाई दिइने सहयोगलाई प्रदेश स्तरीय फन्ड बनाएर वितरण गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले सहयोगको नाममा छरपष्ट हुने हुँदा राउटे समुदायलाई बिगार्ने काम भएको बताउनुभयो। गैर सरकारी महासंघ कर्णाली प्रदेशका अध्यक्ष प्रकाश सारूले राउटेको नाममा कमाई खाने भाँडो बनाएको भन्दै यस्तो कार्य बन्द गर्नुपर्ने बताउनुभयो। उहाँले पनि राउटे समुदायलाई दिइने सहयोगलाई एकद्वार प्रणालीमा लैजानुपर्ने सुझाव दिनुभयो। अर्का सहभागी मानवाधिकार रक्षक सञ्जालका शर्मिला विशीले राउटेहरू मानवाधिकार संरक्षणमा जोड दिनुपर्ने बताउनुभयो। राउटेले चाहेको भन्दा आफ्नो फाइदाका लागि मात्रै सहयोग गर्ने गरिएको भन्दै अब उनीहरूको आवश्यकता अनुसार काम गर्न उहाँले सङ्घ संस्थालाई आग्रह गर्नुभयो। राउटेको अस्तित्व मेटाउने गरी नभई अस्तित्व जोगाउने गरी काम गर्न आवश्यक रहेको भन्दै कर्णालीका गहना नामका मात्र नभएर काममा देखाउनु पर्ने बताउनुभयो।
मानवाधिकार रक्षक सञ्जाल कर्णाली प्रदेशका संयोजक पीताम्बर ढकालले राउटेको मानवाधिकारको रक्षा गर्नुपर्ने बताउनु भएको छ। विगतको भन्दा राउटेको अवस्था केही परिवर्तन भए पनि उनीहरूको गाँसबास र कपास, शिक्षा, स्वास्थ्य र रोजगारीको अवस्थामा पनि ध्यान दिन जरुरी रहेको उहाँको सुझाव छ। उहाँले सुदूरपश्चिमका राउटेहरू परिवर्तन भइसकेको भन्दै कर्णाली र सुदूरपश्चिमका राउटेहरूको भेटघाट र संस्कृति आदान प्रदान गर्ने वातावरण मिलाउन सके राउटे समुदायमा परिवर्तन आउन सक्ने विश्वास व्यक्त गर्नुभयो। राउटे समुदायको उत्थानका लागि काम गर्दै आएको गैर सरकारी संस्था सोसेक नेपालका कार्यकारी प्रमुख हिरासिंह थापाले राउटे समुदायमा कल्याल, राजकोटी र सोवंशी गरी तीनवटा समुदाय रहेको भन्दै एउटै समुदायका केटा र केटीको विवाह नहुने सामाजिक परम्परा भएका कारण धेरै युवा युवती विवाह नगरेर बसेको अवस्था रहेको बताउनुभयो। थापाले अहिले एकल महिला 23 जना रहेको भन्दै राउटे समुदायमा एकल महिलाले दोस्रो विवाह गर्न नपाउने प्रचलनका कारण पनि जनसङ्ख्या घटिरहेको बताउनु भएको छ। तर राउटे समुदायमा विगतभन्दा अहिले परिवर्तन आएको उहाँको दाबी रहेको छ। कार्यक्रममा सुर्खेतका प्रमुख जिल्ला अधिकारी शङ्करहरि आचार्यले सुरक्षाको दृष्टिकोणले राउटेहरू सुरक्षित रहेको भन्दै ठाउँ ठाउँ बसाइसराई गरे पनि उनीहरूको सुरक्षामा कमी हुन नदिने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा दैलेख गुराँस गाउँपालिकाका अध्यक्ष टोपबहादुर विशी, राष्ट्रिय मानवाधिकार आयोगका मुरारी खरेल लगायतले राउटेहरूको मानवाधिकार प्रत्याभूति गराउन प्रदेश स्तरीय छलफलले नयाँ रूप लिने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा उच्च अदालत सुर्खेतका कायम मुकायम मुख्य न्यायाधीश कृष्णलाल भट्टराई लगायतका सरोकारवालाहरूको सहभागिता रहेको थियो। राउटेको जनसङ्ख्या अहिले 138 जना मात्रै रहेको छ। मानवाधिकार आयोगले राज्यको यथोचित ध्यान पुग्न नसक्नु, कमजोर जनस्वास्थ्य, कुपोषण, उपचारमा पहुँच नहुनु नराख्नु, प्रजनन स्वास्थ्य अभाव, गुणस्तरहीन परम्परामा आवासमा बसोबास, मौसम अनुकूल लत्ता कपडा अभाव, स्वच्छ खानेपानीको तथा सरसफाइको अभाव जस्ता कारणले राउटेको जनसङ्ख्या ऋणात्मक बन्दै जान थालेको भन्दै सरकारलाई विभिन्न सुझावहरू दिएको थियो। ती सिफारिसहरू कार्यान्वयन गर्नका लागि सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम गरिएको राष्ट्रिय मानवाधिकार आयोग कर्णाली प्रदेशका मानबहादुर कार्कीले जानकारी दिनुभयो।
कर्णालीका बाँकी 9 जिल्लामा चालु आर्थिक वर्षभित्रमा गुणस्तर परीक्षण प्रयोगशाला स्थापना गर्ने सरकारको तयारी रहेको छ। भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले प्रयोगशाला सञ्चालन गर्न 9 जना प्रयोगशाला प्राविधिकको दरबन्दी सिर्जना गरेर प्रक्रिया सुरु गरेको जनाएको छ। सुर्खेतमा आर्थिक वर्ष 79-80 मा प्रयोगशाला स्थापना भए पनि अरू जिल्लामा स्थापना हुन बाँकी छ। अहिले सुर्खेतको प्रयोगशालाले कर्णालीका सबै जिल्लाको काम पनि गर्दै आएको छ। सुर्खेतको प्रयोगशालाबाट वार्षिक 20 लाख आम्दानी पनि भएको मन्त्रालयको तथ्याङ्क छ। प्रयोगशालामा बालुवा, सिमेन्ट, गिट्टी लगायतका निर्माण सामग्रीको गुणस्तर परीक्षण हुनेछ। ढलान भएका संरचना, कालोपत्रे गरेका सडक, ढलान हुनु अघिको बेस र सब बेसको डेन्सिटी परीक्षण हुने बताइएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश जारी गर्नुभएको छ। सहकारी संस्थाको नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गर्ने उद्देश्यले ल्याइएको अध्यादेश राष्ट्रपति पौडेलले स्वीकृत सहित जारी गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। गएको मंगलबार बसेको मन्त्री परिषद बैठकले सहकारी ऐनको संशोधन अध्यादेश पारित गरेर स्वीकृतका लागि राष्ट्रपति समक्ष पेश गरेको थियो। राष्ट्रपतिबाट प्रमाणीकरण भएसँगै यो अध्यादेश कार्यान्वयनमा आउनेछ। अध्यादेशमा सरकारले राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज गर्ने उल्लेख गरेको छ। राष्ट्रिय सहकारी विकास बोर्डको चल अचल सम्पत्ति लगायतको जायजेथा दायित्व र बोर्डमा कार्यरत कर्मचारी प्राधिकरणमा स्वतः सर्ने व्यवस्था अध्यादेशमा गरिएको छ। यस्तै बचत तथा ऋण कारोबार गर्ने सहकारीको नियमन गर्न शक्तिशाली राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गर्ने व्यवस्था पनि अध्यादेशमा उल्लेख गरिएको छ। आज जारी भएको अध्यादेशमा अदालतमा विचाराधीन अन्य फौजदारी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध बाहेकका मुद्दामा मिलापत्र, सहकारीको दर्ता र वर्गीकरण, व्यक्तिगत बचत तथा ऋणको सीमा, कर्जा सूचना केन्द्रमा आबद्धता, सहकारी कर्जा तथा सुरक्षण कोष स्थापना लगायत व्यवस्था गर्ने उल्लेख गरिएको छ। समस्याग्रस्त घोषणा भएको सहकारी संस्थाको सदस्यले जम्मा गरेको 5 लाख रुपियाँसम्मको बचत पहिलो प्राथमिकतामा राखी भुक्तानी गर्नुपर्ने व्यवस्था अध्यादेशमा छ। अध्यादेशमा बचत फिर्ताका लागि विशेष व्यवस्था गरिएको छ।
सङ्कटग्रस्त घोषणा भएको कर्णाली विकास बैङ्कमा करिब 1 अर्ब 26 करोड रुपियाँ बराबर अपसरण भएको तथ्य खुलेको छ। नेपालगञ्जमा केन्द्रीय कार्यालय रहेको बैङ्कमा पूर्व कार्यकारी अध्यक्ष, पूर्व र वर्तमान प्रमुख कार्यकारी अधिकृत सीईओ र पूर्व वित्त विभाग प्रमुखको मिलोमतोमा रकम अपसरण भएको हो। डाक्टर ओमप्रकाश मिश्रको संयोजकत्वमा गठित 5 सदस्यीय विशेष छानबिन समितिले करिब 1 अर्ब 26 करोड रकम अपसरण भएको प्रारम्भिक अनुमान गरेको छ। समितिले बैङ्कको अन्य बैङ्कमा रहेको खातामा समेत रहेको रकम तथा बैङ्कको कोर बैङ्किङ प्रणाली सीबीएसमा प्रविष्ट रहेको रकमबीच अन्तर निकाल्दा रकम अपसरण भएको पाइएको जनाएको छ। समितिले प्रारम्भिक प्रतिवेदन तयार पारी आवश्यक कारवाहीका लागि जिल्ला प्रशासन कार्यालय बाँके, जिल्ला प्रहरी कार्यालय बाँके र नेपाल राष्ट्र बैङ्कको वित्तीय सुपरिवेक्षण विभागलाई प्रतिवेदन बुझाएको छ। कार्यालय समितिले प्रारम्भिक प्रतिवेदन तयार पारी आवश्यक कारवाहीका लागि जिल्ला प्रशासन कार्यालय बाँके बुझाएको जनाएको छ। अपसरणमा बैङ्कका पूर्व कार्यकारी अध्यक्ष तथा सीईओ राजेन्द्र वीर राय, पूर्व सीईओ दिनेश कुमार रावत, पूर्व वित्त विभाग प्रमुख महादेव भन्ने वेद प्रकाश ठकुरी तथा सीईओ तथा वित्त विभाग प्रमुख निरज विक्रम शाह संलग्न रहेको किटान गरिएको छ। अपसरण भएको रकममध्ये रायले करिब 70 करोड र रावत, ठकुरी र शाहले करिब 20-20 करोड अपसरण गरेको अनुमान गरिएको छानबिन समितिले जनाएको छ। केही दिनअघि राष्ट्र बैङ्कले कर्णाली विकास बैङ्कलाई सङ्कटग्रस्त घोषणा गरेसँगै तत्कालीन सञ्चालक समिति र प्रमुख कार्यकारी अधिकृत सीईओ लगायतका स्वतः खारेज भएका छन्। अहिले यसको सबै जिम्मा राष्ट्र बैङ्कले नै लिएको छ। गत मङ्सिर 21 गतेदेखि 28 गतेसम्म वीरेन्द्रनगरको खुला मञ्चमा सञ्चालन भएको महायज्ञबाट 9 करोड बढी रकम सङ्कलन भएको छ। श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ मूल आयोजक समितिका अनुसार महायज्ञबाट 9,76,92,843 रुपियाँ सङ्कलन भएको हो। सबै रकम मानव सेवा आश्रमको कर्णाली प्रदेश स्तरीय भवन निर्माणमा लगानी गरिने समितिले जनाएको छ। मूल आयोजक समितिका अनुसार महायज्ञमा 50,74,087 रुपियाँ खर्च भएको छ। सहयोग प्राप्त र खर्च रकम जोड्दा 9 करोड 26 लाख बढी रकम समितिलाई मुनाफा भएको बताइएको छ। यो सबै रकम आश्रम निर्माणमा लगानी गरिने समितिका कोषाध्यक्ष टीकाराम चपाईले बताउनुभयो। दान प्राप्त रकम अन्तर्गत 3,68,82,587 रुपियाँ सहयोग आएको उहाँको भनाइ छ, जसमा नगद, क्यूआर तथा अनलाइन माध्यमबाट र चेकबाट सो रकम प्राप्त भएको हो। यस्तै प्रतिबद्धता रकम अन्तर्गत संस्थागत र व्यक्तिगत प्रतिबद्धता अनुसार 5,61,95,614 रुपियाँ सहयोग प्राप्त भएको छ। यस्तै 42,74,882 रुपियाँ कलशबाट प्राप्त भएको समितिले जानकारी दिएको छ। दानपेटिकामा 3,26,455 रुपियाँ दान प्राप्त भएको थियो भने किताबबाट 13,305 रुपियाँ प्राप्त भएको छ। खर्च रकम अन्तर्गत प्रचार प्रसार तथा छपाई, भाडा तथा ज्याला, खाद्यान्न तथा भान्सा, पूजा खर्च, कलाकार तथा पण्डित खर्च, लत्ता कपडा, विद्युत इन्धन तथा ढुवानी, अतिथि सत्कार, सरसफाई, यातायात र अन्य विविध खर्च भएको छ। समितिको आय व्यय प्रतिवेदन अनुसार कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षमा मानव सेवा आश्रमको भवन निर्माण प्रयोजनको लागि 1 करोड विनियोजन गरेको उल्लेख गरेको छ भने दान प्राप्त रकम मध्ये 51,000 रुपियाँ मानव सेवा आश्रमको अक्षय कोषका लागि प्राप्त भएको समितिले जनाएको छ। महायज्ञ मूल समारोह समितिका अध्यक्ष संयोजक डाक्टर नवराज केसीका अनुसार महायज्ञ आयोजकको मूल उद्देश्य सामाजिक समृद्धि र एकता ल्याउनु रहेको बताउँदै धार्मिक र सांस्कृतिक मूल्य मान्यतालाई सशक्त बनाउँदै समाजमा शान्ति र समृद्धि फैलाउने उद्देश्य रहेको बताउनु भएको छ।
अछाममा मरेको कुखुराको मासु खाएपछि बिरामी भएका एक किशोरको मृत्यु भएको छ भने परिवारका अन्य 3 जना बिरामी भएका छन्। कमल बजार नगरपालिका 3 बयालाका 15 वर्षीय कमल विकको आइतबार मृत्यु भएको अछामका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी ईश्वरी प्रसाद भण्डारीले बताउनुभयो। विकले शुक्रबार स्थानीय मासु पसलबाट ल्याएको मरेको कुखुराको मासु खानुभएको थियो। मासु खाएपछि बिरामी भएका विकको मृत्यु भएको भण्डारीले बताउनुभयो। उहाँका अनुसार कुखुराको मासु खाने मृतककी हजुरआमा 70 वर्षीय नाम विक, उहाँका 14 वर्षीय नातिनी सीता विक र नाति 9 वर्षीय विकास विक पनि बिरामी हुनुभएको छ। उहाँहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको डीएसपी भण्डारीले बताउनुभयो। मरेको कुखुराको मासु खाएपछि मृतक बालकसहित परिवारका अन्य सदस्यमा पेट दुख्ने, बान्ता गर्ने लगायतका स्वास्थ्य समस्या देखिएको थियो।
कर्णाली प्रदेशको प्रमुख पर्यटकीय क्षेत्र राराताल पछिल्लो समय झारपातले कुरूप बन्न थालेको छ। तालको किनारमा बढ्दै गएको झारपातले पर्यावरणीय सन्तुलनमा असर पुर्याउनुका साथै तालको प्राकृतिक सुन्दरतामा पनि कमी आएको सरोकारवालाहरूले बताएका छन्। छायाथारा नगरपालिका 9 मुर्माका स्थानीय शिक्षक नन्दसिंह रोकाईले रारातालको मुख्य आकर्षण यसको निलो पानी र सफा वातावरण रहेको भन्दै पछिल्लो समय बढ्दै गएको झारपातले सुन्दरता हराउँदै गएकाले समयमा सफाई गर्नुपर्नेमा जोड दिनुभएको छ। जताततै खुला सफा देखिने ताल अत्यधिक उमेरको झार र सरसफाई नहुँदा विरूप देखिन थालेको उहाँको भनाइ छ। रारा राष्ट्रिय निकुञ्ज कार्यालयले झारपात नियन्त्रण गर्न केही पहल गरिरहेको भए पनि पर्याप्त साधन र स्रोतको अभावले उम्रिएको झारपात हटाउन समस्या भइरहेको जनाएको छ।
कालीकोटको खाँडाचक्र नगरपालिकामा 186 जना क्षयरोगका बिरामीको पहिचान भएको छ। 3 दिनसम्म भएको निशुल्क शिविरमा यी बिरामी फेला परेका हुन्। खाँडाचक्र नगरपालिका स्वास्थ्य शाखा प्रमुख रविन्द्र सेजुवालले निशुल्क शिविरमा 608 जनाको स्वास्थ्य परीक्षण गरिएको बताउनुभयो। 15 वर्षदेखि माथिका नागरिकको स्वास्थ्य परीक्षण गर्दा क्षयरोगको लक्षण भएका भेटिएपछि थप नमुना परीक्षण गर्न थालिएको छ। नगरपालिकाको आयोजना स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतको समन्वय र स्वास्थ्य सेवा कार्यालय कालीकोट, सेभ the children kids नेपालको प्राविधिक सहयोगमा शिविर सञ्चालन गरिएको बताइएको छ। प्रमुख सेजुवालले नगरका वडा नम्बर 1, 2, 5, 6, 7, 8, 9 र 10 वडामा क्षयरोग सम्बन्धी निशुल्क जाँच शिविरमा अत्याधुनिक प्रविधिको प्रयोग भएको बताउनुभयो। उहाँले सबैको छातीको एक्सरे गरेको र शङ्कास्पद देखिएका 186 जनाको नमुना सङ्कलन गरी जिल्ला अस्पताल कालीकोटमा ल्याब परीक्षण भइरहेको बताउनु भएको छ।
रुकुम पश्चिमको सानीभेरी गाउँपालिका र मुसिकोट नगरपालिकामा भूकम्पले क्षति गरेका 14वटा खानेपानी आयोजना र 850वटा चर्पी निर्माण भएका छन्। 9वटा विद्यालयमा पनि खानेपानी र चर्पी निर्माण गरिएको छ। पालिका संघको सह लगानीमा रुकुमेली समाज विकास केन्द्रले बेलायती विकास नियोगको सहयोग तथा युनिसेफको साझेदारीमा खानेपानी आयोजना र शौचालय निर्माण गरेको हो। केन्द्रका कार्यकारी निर्देशक नरेन्द्र ओलीले भूकम्पका कारण खानेपानी मुहान सुक्दै गएको र प्रभावित क्षेत्रमा झाडापखाला लगायतका सरुवा रोगको महामारी फैलन जोखिम रहेकाले त्यो कार्यक्रम सञ्चालन गरिएको बताउनु भएको छ। कार्यक्रम मार्फत छानीभेरीमा 10वटा र मुसिकोटमा 4वटा खानेपानी आयोजना निर्माण गरिएको छ। यसबाट यहाँका 734 घरधुरीका 3551 जनसङ्ख्या लाभान्वित भएका छन् भने अहिले प्रभावित घरमा मिटर सहितको धारा जडान भएको छ।
दक्षिण कोरियाको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको विमान दुर्घटनामा मृत्यु हुनेको संख्या 177 पुगेको छ। 181 जना सवार विमानमा धावन मार्गमा ल्यान्ड गर्ने बेला चिप्लिएर दुर्घटना भएको थियो। 175 जना यात्री र चालक दलका 6 जना सदस्य सवार रहेको विमान थाइल्यान्डको बैंककबाट यात्रु लिएर फर्किएको थियो। दक्षिण कोरियाको अग्निशमन विभागले मृतकको संख्याबारे यकिन गर्ने काम भइरहेको जनाएको छ। विभागले 2 जनाको उद्धार गरिएको भन्दै बाँच्न सफल हुनेमा 1 जना यात्री र 1 जना चालक दलका सदस्य रहेको जनाएको छ।
अब खेल खबर। 11औं संस्करणको फाल्गुनन्द गोल्ड कप फुटबलको उपाधिका लागि भोलि मसिन्डा र चर्च बोयज क्लब बीच प्रतिस्पर्धा हुनेछ। सेमी फाइनलमा मसिन्डाले न्युरो टिम एनआरटी र चर्च बोयजले आयोजक टोलीलाई हराउँदै भिडन्त पक्का गरेका हुन्। उपाधि विजेताले 10,00,555 रुपियाँ पुरस्कार पाउँदा उपविजेताले भने 5,00,555 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। यस्तै सर्वोत्कृष्ट खेलाडीलाई एक थान इलेक्ट्रिक स्कुटर प्रदान गरिने छ भने प्रत्येक खेलाडी खेलको म्यान अफ the म्याचलाई 10,000 रुपियाँ पुरस्कार दिने बताइएको छ। गत 5 गतेबाट सुरु भएको यो प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको थियो।